त्यो भन्दै गर्दा मलाई एउटा के याद आयो, तपाईँ हामी सबैले स्कुलमा पढ्नुपर्छ, अहिले पढ्नु छ कि छैन, एम्परर्स न्यू क्लोथ भन्ने चाहिँ एउटा कथा पढ्नु पऱ्यो, बादशाहको नयाँ लुगा भन्ने, त्यो सबैले थाहा होला। नभए कथाले के भन्छ भने एउटा यस्ता शौकिन बादशाह थिए, उनलाई चाहिँ ठुला प्रत्येक दिन नयाँ नयाँ लुगा, संसारभरिका नयाँ लुगा चाहिने। अनि त्यो नै थाहा पाइसकेपछि अहिलेका चाहिँ फेसन डिजाइनर भन्छौँ अहिलेको भाषामा, त्यति बेलाको चाहिँ त्यो लुगा बेचाउने मान्छे ठगहरूले चाहिँ आएर बादशाहलाई चाहिँ अब कहिले यो त लाएर ऐना देखाइदिइरहेको छ, बरु अनेक नाटक गरेर लुगा लगाइदिए जस्तो गरे। र उनले के भने नि, यो चाहिँ एउटा असल सज्जनले मात्रै यो चाहिँ देख्छ, मूर्खले चाहिँ यो लुगा देख्न सक्दैन भनेर चाहिँ उसले गरे। हाउ गरे अनेक गरेर बादशाहले लुगा लगाए जस्तो गरेछ, यसो हेर्दा देख्नु त देखिँदैन, केही पनि देखिँदैन, देखिन भनौँ भने मूर्ख भन्छन्, भने अब कसै देख्नु गजब राम्रो छ भन्दै गए, सबैले त्यसो भन्दै गए। अनि बादशाह चाहिँ बडा ठाँटसँग चाहिँ हिँड्दै थिए, सबैले ताली पिटे, वाह क्या गजब देखियो बादशाह महाराजको चाहिँ जय जय होस् भने। एउटा सानो बच्चाले होइन यो बादशाह त नाङ्गै छ त भन्ने बच्चा, अनि सबैजनाले हाँस भए भने जस्तै हामी तपाईँ हामीले पनि देखाएका थियौँ, यी भ्रष्टाचारी छन्, बदमासी भइरहेको देखेका थियौँ। त्यही बादशाहका भाषाहरू जस्ता हामीले भन्ने हात गरेन, सब ठिकठाक छ ठिकठाक छ ठिक छ त भनिराख्यौँ। तर हाम्रै नाति नातिना पुस्ता त्यो बादशाहको नाङ्गै छ भने जस्तै उनीहरूले नाङ्गै छ भन्ने के हो। यो भदौ 24 गते भएको त्यति हो। त्यसैले यसलाई चाहिँ तपाईँले किन्तु पिरन्तु गरे डाक्सो गर्नु हुँदैन हो। यस्तोमा चाहिँ नापे त हो जस्तो हुँदैन। त्यो बच्चाले त नाङ्गै छ त भन्ने त उसले, तर लुगा कस्तो हुनुपर्छ, कसरी लाउनु त कहाँ भन्नु जस्तो त नि उसले बच्चाले बनाउँछ, त्यो त हामीले बनाउने हो नि, राम्रो लुगा कसरी बनाउने हो भनेको त हामीले गर्ने हो। त्यसैले यो घडी चाहिँ एउटा नेपाली इतिहासको एउटा ठुलो अर्को एउटा महत्त्वपूर्ण परिवर्तनको घडी हो। अब त्यही रूपले इतिहास रहँदैन, राजनीति पनि त्यही रूपले रहँदैन। अब चाहिँ विधान संविधान भनेको छोडिदिनुहोस्, म आफैले बनाएको हो, जनतामा निहित सार्वभौम सत्ता सम्पन्न संविधान, यसको जगेर्ना गरिनुपर्छ, कसैले खोज्न सक्दैन। त्यति बेला सबै नेताहरू अहिले फुर्ती गरेर मडबडो त्यहाँ अन्त म यहाँ मेरो ठाउँ यहाँ त भन्नुपर्छ तपाईँले माया गरेर, मलाई त थाहा छ नि, पुरै मुसादुलामा मान्छे लुकेर, पुरै सेनाले सिंहदरबार उठाएर भागमा रुन रुवाई धेरै गरेर उनीहरू गएका थिए। त्यहाँ पैसा जुन लुकाएर राखेको थियो भागा भाग थियो तिनीहरूको पैसा, तिनीहरूको लुकाउने पैसा मैले के भन्नु, मैले कहीँ मान्छेले किन बाबुरामले त।